फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटो जानकारीका लागि मात्र उपस्थित छु। तपाईँहरूलाई आज कार्यक्रमबारे रिमाइन्ड गराउनको लागि मात्र उपस्थित भएको छु। आज कार्यक्रमको तयारीमा अलिकति समय लागेको कारणले गर्दा र तपाईँलाई अवगत गराउनको निमित्त आजको कार्यक्रमको बारे हामी निरन्तर रूपमा कोरोना भाइरसका बारेमा तपाईँलाई सचेत गराउन, तपाईँलाई सजग गराउन फलोअप गरिरहेका छौँ। विभिन्न माध्यमहरूबाट तर्साउने कामहरू भइरहेको कुरा विश्वव्यापी चलिरहेको छ। एउटा भनाइ पनि के छ भने यो मिडियाले चाहिँ चुपचाप लागिदियो भने धेरै हदसम्म यो कोरोना भाइरसको त्रास कम हुन्थ्यो भन्ने कुरामा पनि म चाहिँ असहमत हुन सकिनँ, किनभने सम्भवतः हामीले पनि त्यति जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्न सकेका छैनौँ कि भनेर हेर्दै पनि छौँ हामी। यद्यपि सचेत गराउन मात्रै तपाईँमा कुनै भ्रमहरू परेका छन् भने त्यसलाई निवारण गर्नको निमित्त हामी यसको अपडेट तपाईँहरूलाई दिइरहेका छौँ, ताकि तपाईँलाई सजग बन्न सजिलो होस्, केही नभए पनि गलत सूचनाहरूबाट बचाउनको लागि तपाईँलाई सजिलो होस् भनेर अत्यन्त सजग र सचेत हुँदै हामी सूचनाहरू दिइरहेका छौँ। यद्यपि मिडियाहरूले यो भाइरसले भन्दा बढी त्रास फैलाइरहेको जुन विश्वव्यापी भनाइ छ त्यसमा हामी सहमत छौँ र सचेत पनि छौँ। हाम्रा रिपोर्टहरूले मानिसलाई आतङ्कित पार्ने अथवा मानिसलाई भयभन्दा बढी तर्साउने काम नगरोस् भन्ने कुरामा जति सचेत पहिला थियौँ, अब आगामी दिनमा अझ बढी सचेत हुने कोसिस गर्नेछौँ। एउटा विदेशी च्यानलको अन्तर्वार्तामा मैले देखेको थिएँ, मिडियाले चाहिँ चुपचाप लाग्यो भने धेरै हदसम्म यो रोग निको हुन्छ भन्ने किसिमका प्रतिक्रियाहरू विज्ञ विदेशी सञ्चार माध्यमहरूमा मैले केही क्लिपहरू देखेको पनि थिएँ। त्यसमा म पूर्ण रूपमा असहमत हुने ठाउँ छैन पनि भन्दछु, केही सहमति गर्ने ठाउँहरू पक्कै पनि छन्। जिम्मेवार भएर आफ्ना तपाईँलाई सचेत गराउन यसको अपडेट का रूपमा मात्रै आज कोरोना अपडेट हामीले कार्यक्रममा समावेश गरेका छौँ र यसलाई निरन्तरता पनि प्रदान गर्नेछौँ। र त्यो सँगसँगै दर्शकहरूलाई यो पनि बताउँ कि हिजो आज उपत्यकाभित्रका सडकहरू पिच भइरहेको दृश्यहरू तपाईँले देख्नुभएको छ होला। सडकका खाल्डाहरू पुरिरहेको, सडकहरू पिच हुँदै गएको, राति राति काम भएको देखिरहनु भएको छ होला। र विशेष गरेर लापरवाही गर्ने र हेलचेक्राइ गर्नेहरूका कारण पिच हुन नसकेको विगतलाई याद गर्दै नयाँ मन्त्री बसन्त कुमार नेम्वाङ, जो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय जिम्मेवारी सम्हालेदेखि केही परिवर्तन आएको सङ्केत देखिएको छ। यद्यपि एकदमै पूर्ण रूपमा खुसी भएर वाह वाह भन्ने बेला भएको छ छैन मलाई थाहा छैन, तर केही सङ्केत देखिएको हुनाले, केही सङ्केत कसैले देखाइरहँदा त्यस्ता व्यक्तिहरूलाई इन्करेज गर्नुपर्छ भन्ने सोच बनाएर आज हामी फलोअप गर्छौँ र मन्त्रीजीसँग कुराकानी, नयाँ मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग कुराकानी गर्छौँ। उहाँसँग कुराकानी गर्ने विचार गरेका छौँ आज कि के भइरहेको छ, साँच्चै नै केही परिवर्तन हुन लागेको हो कि के कस्ता योजनाहरू छन्। मन्त्री परिवर्तन हुने बित्तिकै नयाँ जोगीले धेरै खरानी घसे जस्तो त होइन। शङ्काका सुविधाहरू लिँदै आज तपाईँलाई केही अपडेट गराउने कोसिस गर्छौँ। साउदीबाट उद्धार भएका व्यक्ति काठमाडौँ आएका छन्, कार्यक्रममा फलोअप गरे सँगसँगै त्यसबारेमा कुराकानी गर्नेछौँ। अनि विविध विषयहरू छन्। म अहिलेलाई बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।